हेलो गाइज, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ एउटा मर्निङ सिन्स, मर्निङको टाइममा एउटा भिडियो बनाऊँ कि भनेर यसो लाग्यो होइन। कस्तो हुन्छ भिडियो त थाहा छैन, त्यही पनि ट्राई कोसिस जारी छ बनाउनु भनेर यसो लाग्यो। सबैतिर हुस्सु छ, पाटनको बस्ती चाहिँ यस्तो यस्तो छ। अब म चाहिँ नि यी सामान बोकेर अब यता दाइ भाउजूहरूको दाइँतिर जान लागेको। भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। गाइजहरू, हाम्रो चाहिँ रिसिङ पाटनको हाइवे उताबाट स्टार्ट छ भने मान्छे हिँड्नको लागि चाहिँ यो बाटो युज हुन्छ है। यताबाट यस्तो जाने हो, यहाँ यताबाट यस्तो, उता चाहिँ नि यहाँ एउटा सानो नदी छ, त्यो नदीभन्दा पारि चाहिँ नि म्याग्दे गाउँपालिका छाङगढेरी फुलबारी भन्छ त्यता चाहिँ होइन। यता तल चाहिँ हाम्रो घर हो यता चाहिँ। अनि यस्तो मासतिर आउँछ यो चाहिँ नि अर्को के भन्छ मिलन टोल, मिलन टोल भन्छ यता चाहिँ। हामी चाहिँ पहिला पढ्ने स्कुल चाहिँ यहाँबाट माथि पर्छ क्या, माथि जानुपर्छ, त्यता चाहिँ हाम्रो स्कुल पर्छ। यहाँ चाहिँ नि एउटा नयाँ बिल्डिङ बन्दैछ यिनीहरू। यो चाहिँ भित्री बाटोबाट हिँड्नुको मजै बेग्लै बिहान बिहान होइन। पारि हेर्नुहोस् गाइज, हुस्सु कस्तो डेन्जर छ कि जाडो पनि दह्रो चढ्न थाल्यो। अब टक्क लगाएर यस्तो डेन्जर कस्तो भिडियो त थाहा छैन होइन, भिडियो बनाउने हो, भिडियो बनाउँदा त कस्तो आउँछ आउँछ अब थाहै छैन, लास्टमा चेक गर्दा थाहा होला त्यो त। यस्तो डेन्जर छ रिसिङ पाटन भन्ने ठाउँ चाहिँ यहाँ, रिसिङ पाटन, भीमनाथ नगरपालिका 5, रिसिङ पाटन। हेलो गाइज, म चाहिँ नि बोर्डिङ चोक भन्ने ठाउँमा आइसकेको छु। बोर्डिङ चोक भन्ने ठाउँ यस्तो छ, यता चाहिँ यस्तो छ। यो चाहिँ नि सबसे ब्याङ्क स्कुल भएको सब चोक हो, यो चाहिँ नि पाटन बोर्डिङ स्कुल हो गाइज। यता यस्तो छ, म जाने त यताबाट सिधा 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 हिँड्ने, सिधा सिधा। यताको बाटो चाहिँ कस्तो छ मलाई पनि थाहा छैन, गाडी नि हुनसक्छ, खुल्ला नि हुनसक्छ। अनि यो हाम्रो बोर्डिङ चोक भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ नि एउटा चोक छ, बोर्डिङ चोक भनेको नाम चाहिँ नि यो पाटन इङ्ग्लिस बोर्डिङ स्कुल छ नि त, त्यही भएर चाहिँ यसको ठाउँको नाम बोर्डिङ चोक राखिएको। त्यही ठाउँमा त्यही चोकबाट चाहिँ म्याग्दे गाउँपालिका त्यही छाङगढेरी जाने बाटो पनि त्यहीँबाट जानु मिल्छ होइन। यहाँ चाहिँ नि अब चाहिँ म जाने यता गाडी छ यार, पुरा बाँदर पनि आउनु सक्छ यता, बाँदर स्यालहरूको त बस्ती नै हो नि फेरि यो कुना कुना त, त्यही भएर हल्का डेन्जरै हुन्छ। ओ केरा चाहिँ नि खतरा भयो रहेछ। घरको कलर खतरा नि होइन, यस्तो पुरा झाडी क्या यो बाटो चाहिँ, डर लाग्यो my lord भन्नु। ल हेलो गाइज, म चाहिँ फाइनली हाम्रो वान्डखोलामा आइसकेको छु है। वान्डखोला भन्ने ठाउँ चाहिँ विवाद नगरपालिकाको अहिलेसम्म विकास नभएको विकट क्षेत्र खोला। अहिलेसम्म कतिजना मान्छे बगाइसक्यो, तर अहिलेसम्म डेथ चाहिँ एकजनाको हुन चाहिँ भएको छैन, तर पनि पुल हाल्न सकिरहेको छैन क्या। यसको कारण चाहिँ के हो त्यो पत्ता लगाउनै सकिरहेको छैन। यस्तो खतरा छ कि खोला असार साउन लागेपछि त यो वारीको वारी पारीको पारी नै हुन्छ। यो खोला चाहिँ म देखाइदिन्छु हजुरहरूलाई, यस्तो खतरा छ क्या। पहिला बाटो चाहिँ नि यहाँबाट थियो होइन, अहिले बाटो यहाँबाट गाडी हिँड्न नसकेर यो हेर्नुहोस् यस्तो खतरा बनाइदिएछ बाटो, लास्टै विकट भन्दा नि विकट क्या। यहाँबाट हेर्नु यस्तो भिडियो गराइदियो, अब यस्तो बाटो हिँड्नुपर्छ, यस्तो बाटो। खोला चाहिँ यो बढ्ता यो असार साउनको बेलामा त पुरा यहाँबाट यहाँ आउँछ, यो माथिको पुरा पाखा नै खसेर त्यो खोला नै टालिदिन्छ क्या। खोला नै टालेर यता आइपुग्छ बस्ती। यहाँ माथि चाहिँ बस्ती छ, घरिघरि बस्तीसम्म पानी पुग्न पनि सक्छ। यस्तो है, काम चलाउ चालले पुल बनाएको छ, त्यही पनि असार साउनमा गाडी हिँड्दैन यो बाटो। यहाँबाट चाहिँ नि असार साउनको बेलामा चाहिँ धेरै समस्या छ। यो पाखा पुरा खसी खसी भ्याइन लगाइसकेछ। यो खोलामा चाहिँ पुल चाहिँ बन्ने कुरो चाहिँ आइरहेछ, तर कहिले बन्छ चाहिँ थाहा छैन। यहाँबाट चाहिँ मान्छेहरूलाई एकचोटि बगाउने बित्तिकै फेरि यहाँबाट तल सेती नदी, टक्क सेती नदीमै मिसाइदिन्छ है। अहिले चाहिँ पानी यस्तो है सानो, पछि चाहिँ ठुलो हुन्छ। पुल चाहिँ नि हाल्यो भने चाहिँ यो पछाडिबाट छ नि यो डाँडा, डाँडाबाट चाहिँ पुल हाल्छ होइन। पुल हाल्ने कुरो चाहिँ छ, तर हालेको छैन। यस्तो खतरा, त्यो पनि कति फराकिलो छ खोला चाहिँ, तर पनि पुल चाहिँ छैन गाइस। सानो यो चाहिँ पुल, यत्रो पुलबाट काम चलाउ तरिकाबाट गाडी चाहिँ नि ल्याउनु लाने गर्छ भिमात। यो गाइस हाम्रो विकट पक्ष भनेको चाहिँ हाम्रो यही छ रिसिङ पाटनवासीलाई। सरकारको ध्यान जाओस् अब छिटोभन्दा छिटो। र पुल हाल्ने कुरो चाहिँ आइसकेको थियो, न्युजमा त सुनिएको थियो, तर रियलमा थाहा छैन। अनि यो चाहिँ भिमात जाने एउटा बाटो हो भने यो चाहिँ कुनाको बस्तीतिरबाट जाने बाटो चाहिँ यताबाट छ, हाम्रो उता बस्ती छ। अनि सर्टकट छिटो छरितो जाने हो भने चाहिँ यो बाटो जाँदा चाहिँ बेस्ट। ल गाइज यति नै थियो। अब म फाइनल्ली 4-5 मिनटभित्र नै म चाहिँ नि हाम्रो दाइँ हाल्ने ठाउँमा पुगि नै हाल्छु। हजुरहरूलाई त्यहीँ गएर भेट्छु। सबैजनासँगलाई, सबैजना अङ्कलहरू हुनुहुन्छ होला, अङ्कलहरूलाई बोलाउनु पऱ्यो र एकछिनमा काम गर्न सुरु गर्नुपर्छ गाइज। के गर्नु, काम नगरे भने कराउँछ, बुढाले कराउनुहुन्छ फेरि। यहाँ चाहिँ सोलर पाता टक्क हालिरह, सोलर पाता हालेर त्यो ठाउँबाट चाहिँ लिफ्टिङ गरेर गर्न चाहिँ सिँचाइको लागि। ल गाइज, तिनसुकिया बाटो चाहिँ राम्रो छ, राम्रो छ, ठाउँ राम्रो छ, तर विकास नभएको चाहिँ यही एउटा खोला हो, पुल नपर त्यही पनि। ल यो पनि छिटोभन्दा छिटो बनोस्, बन्छ भन्ने आशा राखौँ र म हजुरहरूलाई खेतमा गएर भेट्छु है। ल फाइनल्ली गाइज म चाहिँ अब खेतमा आइपुग्न लागिसकेँ होइन, अब खेतमा आइपुग्न लागिसकेँ। यो चाहिँ नि सबै पाटनवासी जति नै छ नि यहाँबाट टक्क गएर यतै हो खेत गर्न आउने चाहिँ। यताबाट यसै चाहिँ नि भाइरल चौतारी बुढुवा फाटको टक्क दाइँ हाल्ने ठाउँ यो चाहिँ सर। यो चाहिँ को चाहिँ अरे माथि दाइ आएन चाहिँ टक्क यता चाहिँ दाइँ हाल्ने यही हो अङ्कल। ल यहीँ म चाहिँ गाइज अङ्कल, अङ्कल हेलो सोल्टी, के हो त नि अनि कता कता गएर रातभरि भने दाइ? यता चाहिँ अब गाइज यहाँ दाइ हाल्ने चाहिँ अब दाइ चाहिँ यहाँ हालिन्छ एकछिनमा। अब यहाँबाट यो पराल सबै छिट्नुपर्छ। ओ मामा, मामा, अङ्कल, ए मामाहरू यता हुनुहुन्छ।
Mama is very very busy.
मामा धेरै बिजी हुनुहुन्छ। यो चाहिँ बुढुवा फाटी टक्क
भ्लग बनाउने।
टक्क यो चाहिँ भाइरल चौतारी बुढुवा फाटको विवाद नगरपालिकाको। ल गाइज अब यहाँ चाहिँ
फेरि
यो चाहिँ अब टक्क यो पराल सब छिट्नुपर्छ यहाँ। अब हाम्रो गोरु आउनै बाँकी छ, हाम्रो गोरु एकछिनमा आइपुग्छ गाइज। ल गाइज एकछिनमा भेट्छु हजुरहरूलाई, गोरु आएपछि चाहिँ हजुरलाई पक्का भेट्छु। ल फाइनल्ली गाइज हाम्रो गोरु चाहिँ आइसकेको छ। गोरु चाहिँ यता भयो नि, गोरुको हली जाँदै है ट्र्याक्टरमा।
प्योर गोरु
गोरुको हली, प्योर गोरु यता है हाम्रो, यता मेरो छोरो पनि यता यता चाहिँ हामी सब अङ्कलहरू यता हुनुहुन्छ। हाम्रो गोरु चाहिँ दाइँ हाल्न सुरु गर्न गइसकेको छ गाइज। ए गोरु दाइँ हाल्छ यता चाहिँ सबैजना यता हुनुहुन्छ। हाम्रो यहाँ भाइरल चौतारा यो बुढुवाको।
ल गाइज, यस्तै छ गाउँ नेपाल है। गोरु चल्न सुरु गरिसक्यो है लगभग। गोरुले यसरी दाइँ हाल्छ। के अरे? ऐला तुनेको है। दाइँ सुरु भइसक्यो गोरुले, उता गोरु पनि घुमिसक्यो। होइन नि गाइज, दाइँ सुरु भयो। यसरी हालिन्छ हाम्रो घरतिर चाहिँ दाइँ गोरुद्वारा। हाम्रो गोरु चाहिँ ओरिजिनल गोरु चाहिँ र यसरी यसरी गरिन्छ। यता चाहिँ यता गर्न सुरु।
पानी।
यहाँ चाहिँ काम सुरु हो। ल, अब चाहिँ फाइनल्ली दाइँ सुरु हुँदैछ। 10-15 मिनटको आसपासमा फेरि हामी भारी बाँध्नतिर लागिन्छ। फेरि त्यस बेला देखाउँला है त गाइज। ल। गाइज, हामी चाहिँ यस्तो खाना हिँडिसक्यो। त यता हुनुहुन्छ ट्रक, यता यता खाइन्छ, यता यस्तो खाइन्छ। ल। कसले खानुहुन्छ?
झोलै मात्रै।
के को छ्याङ हो यो?
यो झोलो छ्याङको।
मकैको त होइन?
मकैको हो।
ल।
के माइलो यार। अहिले फेरि यार झ्याउ भयो नि यार, फेरि झ्याउ।
कस्तो छ अङ्कल झोल? हजुर।
पेट मिचिरहेको छ, नखाउँ भनेको।
खाने इच्छा हुने।
होला।
अङ्कल, खानु कि ल तातो?
भात पाक्यो, भात ल्याउनु पर्छ नि त, ल फोन गर। भात खाने हो।
सबजनालाई अब भोक लागेको अवस्था छ यहाँ गाइज। अब रक्सी र छ्याङ खाने।
भोक लाग्यो के हो त्यो?
एकछिनबाट। ल, सबैजना चाहिँ नि यहाँ अब परालको भारी बाँध्न लागिसक्यो गाइज। अब परालको भारी बाँध्नु पऱ्यो होइन। अब म पनि यता बाँध्न लागिरहेको छु। पऱ्यो अब। गाइज, हामीले चाहिँ फाइनल्ली भ्याइसकिएको छ। अब पराल उस गरेर चाहिँ मुठा सुठा बनाएर सब भ्याइसक्यो। यति धेरै बनाइयो होइन, कुन्यो भत्काएर पनि। हाम्रो एउटा सोल्टी फेरि यता मृगौला काटेर अरे सोत्तर परेर बसेछ यार। मृगको पछि पछि भाग्दा भाग्दा यहाँ।
ठुलो छोरो गएको छैन?
चाहिँ नि, हाम्रो चाहिँ भ्याइसक्यो। अब एकछिनमा चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुन्छ गाइज। अब त्यति बेला नै भेटौँला है त ल गाइज। म चाहिँ यस्तो लोड गरिसकेको छ। टक्क। ल सोल्टी, केही जाओस् न त ल। यता। सोल्टी, केही जाओस् न त।
फाइनली गाइज, होइन, बिहान मेरो त लानु पर्छ र म प्लस तपाईँहरू सुत्नु पर्छ गाइज।
ल, कन्डिसन छैन। ल गाइज, ल खाना खाने बेलामा हामी चाहिँ भेट हौँ है फेरि। अब खाना खानु सब अङ्कलहरू बसिसक्नु भयो। खाना आइपुग्ने बेला भयो, खाना आएपछि हामी बस्ने गाइज। खाना खाने टाइम भइसकेको छ ल गाइज। खाना।
कति मजा आयो।
बस्ने अङ्कल। ल, है, रक्सी खाना सब हुन्छ है गाइज।
रक्सी खाना। पनि खाइन्छ फेरि।
ल चाहिँ मुख धुने ठाउँ, हात धुने ठाउँ यता।
This is the organic पानी।
चाहिँ खोल्सा, खोला यता छ खोला। यता चाहिँ टक्क खाना।
वाटरफल।
कुन वाटरफल हो यो बरु? कुन वाटरफल हो यो? बुढुवा वाटरफल। बुढुवा वाटरफल।
36 करोडको नाम यही हो।
36 करोड। ल गाइज, कुन पराल पनि अब ट्र्याक्टर लोड गरिसकियो होइन। ट्र्याक्टर चाहिँ जान रेडी भइसकेको छ। अब ट्र्याक्टर चाहिँ जान जान लागिसकेको छ। यता चाहिँ लोड गरेर बान्ने कार्यक्रम चलिसक्यो। यतै यो चाहिँ ट्र्याक्टर हो। त्यो चाहिँ धान झार्दै, त्यो चाहिँ ट्र्याक्टर जाँदै।
ट्र्याक्टरै
पानी चाहिँ बाँच्छु कि खतरा।
गाइज अब त्यहीँ ट्र्याक्टर जान्छ, फेरि अर्को लोड लिन आउनै छ। लिन आउँदाखेरि फेरि त्यसपछि हामी गइन्छ होला गाइज। ल के गाइज हामी चाहिँ सर
फाइनल्ली गाइस हामी चाहिँ होइन घर लाग्न पर्ने हुन्छ। जसो तसो गऱ्यो भएन।
चढे रोडबाट हाइवेबाट निस्किएको। अब तिनजना बस्नुभयो, तिनजना अङ्कलहरू यहीँ बस्नुभयो है। हामी चाहिँ नि सरर लाएर यस्तोबाटै अगाडि तिनजना चाहिँ हुडमा, ट्र्याक्टरको हुडमा अब यहाँ सुतेर गइदिने हो, सुतेर
ओए राई खला सेर नि सुती सुती होइन।
सुते सुतेर
ए
डोरी समाउनु पर्छ है, डोरी चाहिँ समाउनु पर्छ। टक्क लाएर यहाँ तल यस्तो खोल्छ, अब फेरि खसियो भने त जान्छ नि त, गयो नि त फेरि गयो नि त हो, गयो गयो। सरर ट्र्याक्टरबाट सरर जाने अब। चाहिँ इन्जोयमा छ, इन्जोयमा। पछाडिबाट हिँड्दै आउनुपर्छ। हामी चाहिँ पराल चल्नु पर्ने भएर अगाडिबाट।
सानो देखाइन्छ यस्तो बाटोमा सानो होइन।
त्यता चाहिँ गोस्यान हो, तल देखाउँछु लडेको तल फेरि
परी पापाको परी, पापाको परी।
पप्पाका परी है। हामी चाहिँ अब टक्क पराल झार्ने बेलामा चाहिँ भेट होइन्छ। ओइ गाह्रो छ, गाह्रो छ, यस्तै छ जिन्दगी।
घर घाम लाग्यो अनुहार गाह्रो छ
लाएर सुतेर गइदियो झन्डा। यहाँ फेरि पात छ,
के को गाना याद आउँछ रे, उडायो हावाले
उडायो हावाले। गाह्रो छ गाह्रो।
उडायो मुर्राले।
यस्तो छ यो भ्यू चाहिँ, यताको भ्यू चाहिँ यस्तो डेन्जर डेन्जर छ। यहाँ पुरा उकालो छ बाटो। बाटोमा हात्ती सुत्ती सुत्ती गइएको।
है
यस्तो डेन्जर अड्का कि ग्रिक्का
यो त बाँदर भयो।
बाटो चाहिँ नि यहाँ खयरको रुखले बहुत धेरै बिजोग बनायो यार।
अफरोड
रोडलाई यस्तो यो खयरको रुखै रुख छ गाइस, गाह्रो छ है। काँडा आयो यता, अब कसरी गइने भन्नुपर्छ यता।
काँडा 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 काँडा
काँडा आयो काँडा, काँडाले झ्याउ गराउँछ हौ झ्याउ। यस्तो काँडा काँडा आयो काँडा। फाइनल्ली काँडा झ्यामर सबै कट्यो, फाइनल्ली निस्कियो।
हामी निस्क्यो गाइस, हामी पनि
अब चाहिँ फाइनली घर चाहिँ पुगिन्छ ल, त्यहीँ घर पुगेर ल। अब फाइनल्ली गाइस हाम्रो टाउको हालेर चाहिँ भ्याइसकेको छ है। टाउको चाहिँ यहाँ
तेरो भनेको होइन रे हो, तेरो भनेको होइन हो।
के गर्नु लागिसक्यो। हजुर भन्थ्यो क्या अघि
यसले पपुलर बनाउनु भयो क्या आजको फेरि यसले।
अरू टक्क टक्क टाउको हालेर भ्याइसकेको छ। अब यहाँ भारी बन्न रेडी त्यो हुनुहुन्छ त अङ्कलहरू ठाउँमा। गाइज म चाहिँ अब जान लागेँ नुहाइ धुवाइपछि भतेर खानको लागि। अब फेरि यता यता
एउटा कुरो नभएसम्म त्यहाँभित्र आउने
उही ल
बनाएको पहिला त्यहाँबाट आउला।
ल
यी भट्टा पनि
यता खाना सुरु स्टार्टिङ भइसकेको छ।
अर्डर अनुसार हो फेरि।
कता हराएको त भिडियो जति खिच पनि त्यति हो।
होइन, म नुहाउन गएको थिएँ। ल खानाको रेडी, खाना खान सुरु भइसकेको छ। हाम्रो दारू पार्टी हुँदैछ त, सबजना खाना खान व्यस्त। फाइनली दाइँ सिद्धियो।